सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। नव कविको नव कविताहरू, तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। आज यो पाँचौं हप्तामा म आफ्नै स्वरचित कविता लिएर हजुरहरूको समक्ष प्रस्तुत भएको छु र मेरो कविताको शीर्षक छ आमाको प्रेम। आमा, एउटा यस्तो शब्द जसमा कुनै भेदभाव छैन। उनको काखमा आनन्द आउँछ। उनको नामले घाममा छाया पाए झैँ शीतल दिन्छ। उनी एकछिन घरमा नहुँदा आफ्नो शरीरको एउटा अङ्ग हराए झैँ महसुस हुन्छ। फुल पाउँदा भमरा खुसी भए झैँ तिमीलाई देख्दा हामी खुसी हुन्छौँ। देख्दा मुहारमा मुस्कान तिम्रो, जुनेली रातमा तारा चम्किए झैँ लाग्छ। देख्दा मुहारमा मुस्कान तिम्रो, जुनेली रातमा तारा चम्किए झैँ लाग्छ। हाम्रो निम्ति मन तिम्रो बिचुलिने थाहै नपाई बहलाउँछौ। पीडा मनमा तिम्रो हजारौँ अघि हाम्रो मुस्कुराई टार्छौ। शब्द आमाको स्मरण गर्यो होला कसले, यसमा अटुट भावना गाँस्यो होला कसले। शब्द आमाको स्मरण गर्यो होला कसले, यसमा अटुट भावना गाँस्यो होला कसले। तिमीले दिएका त्यागहरूको ऋण तिर्न पाऊँ, मेरी आमाको मुहारमा सधैँ हाँसो देख्न पाऊँ। धन्यवाद। र यदि तपाईँहरूले पनि आफ्नो स्वरचित कविता पठाउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा पठाउन सक्नुहुन्छ। धन्यवाद।